त्यसै गरी श्याम साईज्यूले स्वर्गीय माता अष्टमाया श्रेष्ठज्यूको नाममा रु 110 रुपियाँ सहयोग गर्नुभएको छ।
मगरको सम्झनामा रु 150 सहयोग प्रदान गर्नुभएको छ, धन्यवाद छ।
त्यसै गरी दीपक भण्डारीज्यूले 505 रुपियाँ सहयोग गर्नुभएको छ।
यो पर्स हराएको छ, पर्समा अमूल्य वस्तु
सहयोगी हातहरूलाई धेरै धन्यवाद।
बहादुर
महत्त्वपूर्ण कागजपत्र छन्। हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
गायत्री कार्कीज्यूको सम्झना स्वरूप 505 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी दोलखाबाट शान्ति कुमार ज्यूले स्वर्गीय माता इटल स्वरूप 155 रुपियाँ सहयोग गर्नुभएको छ। सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी गोकुल चन्द्र कार्कीज्यूबाट सविता थापाज्यूले स्वर्गीय माता लक्ष्मी पन्तज्यूको सम्झना स्वरूप रु 1005 रुपियाँ सहयोग गर्नुभएको छ।
मायादेवी ठाकुरको सम्झनामा रु 1000 सहयोग गर्नुभएको छ।
त्यसै गरी गोर्खा निवासी कुमारी थापा मगरज्यूबाट पूजा कुमारी राणा मगरज्यूबाट।
यो 1100 अर्जुन केसीले स्वर्गीय माता र उहाँलाई कदर भत्ताले सम्मान गरिदिनका लागि माता संरक्षण तथा विकास संस्थाका सदस्य विशेष माया शाक्यलाई हार्दिक अनुरोध।
त्यसै गरी काठमाडौँ निवासी जानकी राठोडज्यूले स्वर्गीय माता देव सली बुढा मगरज्यूको सम्झना स्वरूप केशरी सिंह ठकुरीज्यूबाट रु 505 रुपियाँ सहयोग, हर्कमायाको सम्झना स्वरूप रु 205 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी डल्लु निवासी 1505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि कदर पत्रको व्यवस्था गरिएको छ। त्यसै गरी सहयोग गर्नुभएको छ। त्यसै गरी तारा घिमिरेज्यूले स्वर्गीय माता कृष्णमाया घिमिरेज्यूको सम्झना स्वरूप 505 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सहयोग गर्नुभएको छ। त्यसै गरी नानीमाया गुरुङज्यूले पञ्ची माया गुरुङको सम्झना स्वरूप 510 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी देवी श्रेष्ठज्यूले स्वर्गीय
यसै गरी दैलेख नारायण नगरपालिका निवासी मन्जु श्रेष्ठबाट नन्दमाया श्रेष्ठज्यूको नाउँमा। यसै गरी बारा सिमरा निवासी लक्ष्मी देवी पाठकज्यू सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद प्रदान गर्दछौँ।
त्यसै गरी बकापुरका वीरबहादुर गोलेज्यूले स्वर्गीय माता शान्ति माया गोलेज्यूको सम्झना स्वरूप
यसै गरी दैलेख नारायण निवासी हरिमाया श्रेष्ठज्यूबाट उहाँले प्रदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद प्रदान गर्दछौँ।
गिरीज्यूको सम्झना स्वरूप रु 510 रुपियाँ सहयोग गर्नुभएको छ। जगन्नाथ राजमतीज्यूले स्वर्गीय माता आरती राजमतीज्यूको 1050 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको कदर पत्र।
ल त गुरु है, नमस्कार है। ल
त्यसै गरी काठमाडौँका सागर थापाज्यूले स्वर्गीय माता हरिमाया ज्यूको सम्झना स्वरूप 510 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी भक्तपुरका कुमार अधिकारीज्यूले सम्झना स्वरूप 510 रुपियाँ सहयोग गर्नुभएको छ।
खत्रीज्यूबाट खत्रीज्यूको सम्झनामा रु 500 प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद प्रदान गर्दछौँ।
त्यसै गरी काठमाडौँ निवासी रामबहादुर थापा मगरज्यूले स्वर्गीय माता पञ्चमाया स्वर्गीय माता पञ्चमाया गुरुङज्यूको सम्झना स्वरूप 510 रुपियाँ सहयोग गर्नुभएको छ।
यसै गरी काठमाडौँ मकवानपुर नगरे निवासी सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद प्रदान गर्दछौँ।
त्यसै गरी दोलखा निवासी मल्लबहादुर गिरीज्यूले स्वर्गीय माता मैली गिरीज्यूको नाममा 505 रुपियाँ सहयोग गर्नुभएको छ।
यसै गरी भक्तपुर नगरेश निवासी राम भक्तज्यूबाट प्रदान गर्नुभएको छ, धेरै धेरै धन्यवाद प्रदान गर्दछौँ।
तामाङको नाममा रु 440 रुपियाँ दान अर्पण गर्नुभएको छ। त्यसै गरी डल्लो निवासी लक्ष्मण डङ्गोलज्यूले स्वर्गीय माता, त्यसै गरी धादिङ निवासी उमाप्रसाद दाहालज्यूले स्वर्गीय माता व्यवस्था गरिएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी गोर्खा निवासी अमर बरालज्यूले स्वर्गीय माता अमर कुमारी बरालज्यूको सम्झनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी काठमाडौँ त्यसै गरी कविता गुरुङज्यूले स्वर्गीय माता ज्यूले स्वर्गीय माता निवासी भक्तपुर गट्ठाघर निवासी राजन बस्नेतज्यूले स्वर्गीय माता बेलकुमारी बस्नेतज्यूको सम्झना स्वरूप 510 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी काठमाडौँका सहयोग गर्नुभएको छ। त्यसै गरी धादिङ निवासी चुना घलेज्यूले स्वर्गीय माता सीतामाया घलेज्यूको सम्झना स्वरूप रु 500 रुपियाँ गरी सिद्धिमायाज्यूको सम्झना स्वरूप 110 रुपियाँ सहयोग गर्नुभएको छ। सहयोगी हातहरू लम्किरहेका छन्, त्यसैले सहयोग गर्नुभएको छ।
काठमाडौँ नागार्जुन बस्ने
रामबहादुर भण्डारीज्यूले स्वर्गीय माता यशोमाया भण्डारीज्यूको सम्झना स्वरूप रु 505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि लिइदिनु अनुरोध गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी पकाठी निवासी
माथु आमालाई सम्झेन। माथु सीता, आमा नाम के?
गर्नुभएको छ। त्यसै गरी काफ्ले देउलाज्यूको सम्झना स्वरूप रु 505 रुपियाँ सहयोग गर्नुभएको छ।
अम्बिका नाम।
त्यसै गरी उहाँको निवासी राधिका मैनालीज्यूले स्वर्गीय माता भद्र कुमारी मैनालीज्यूको सम्झनाबाट किरण लामाज्यूले स्वर्गीय माता पुष्प कुमारी लामाज्यूको सम्झना स्वरूप 505 रुपियाँ सहयोग गर्ने श्रद्धालु भक्तजनहरू भक्तजनको नाममा यहाँभित्र विभिन्न 5 रुपियाँ दान अर्पण गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भीमसरा घरती मगरज्यूको सम्झना स्वरूप रु 505 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी
कदर पत्र लिनको लागि म हार्दिक अनुरोध गर्छु।
10 रुपियाँ सहयोग गर्नुभएको छ।
विश्वमाया प्रधान
आदरणीय रामबहादुर तिवारीज्यू कदर पत्र लिन श्रेष्ठज्यूको सम्झना स्वरूप रु 110 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी बाबुराम तामाङज्यूले त्यसै गरी काठमाडौँका कमला थापाज्यूले काशीन्द्र थापाज्यूको सम्झना स्वरूप रु 505 रुपियाँ।
अर्चना सुवाजीले आमा प्रेमकुमारीको सम्झना।
सीता थापा
राधिका ओली प्रदेश ठुलो सासुआमा।
ज्यूको सम्झना स्वरूप रु 1005 रुपियाँ सहयोग गर्नुभएको।
काठमाडौँ जिल्ला निर्मला थापाज्यूले।
खाली यहाँ खाली हो। खाली भयो।